ठुलो प्राण चाहिँ गइसकेको थियो।
हजुर।
म आउँदाखेरि हल्का मात्रै प्राण थियो, सास हल्का मात्रै थियो। म आइपुग्दाखेरि हाम्रो पाठा कुखुरा काटेर अब हामी भोग पार्ने दिनमा मान्छेको नै भोग भयो। एकदम ठुलो घटना भयो, नभएको घटना भयो सर। तपाईँको यस्तो गरेर यहाँ कानदेखि नै चिरेर यहाँ भित्र पसेको हो चोट,
त्यो गैँतीको त्यो भाग।
भाग यति भित्र गएको, भित्रै कच्चै भित्र पसेको।
कच्चै भित्र पस्यो।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला मुसिकोट अनलाइन मिडिया हेर्दै हुनुहुन्छ र म प्रकाश घिमिरे। आज हामी तपाईहरूको माझमा यति दुःखदायी भिडियो लिएर आएका छौँ कि यो सोच्न पनि नसकिने घटना बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वार्ड नम्बर 7 मा घटेको छ, जहाँ कि आफ्नै श्रीमानले आफ्नी श्रीमतीलाई कञ्चटमा गैँती हानेर हत्या गरेका छन्। यो घटना कसरी घट्यो त हामी केही कुरा बुझ्दैछौँ। यो भिडियो पुरा हेर्नुहोला।
तेजेन्द्र विक।
तेजेन्द्र विक।
हजुर,
यो घटना घट्दा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म दिनभरि यहीँ काम गरेको हो। यो घर नयाँ घर अहिले बनाएको, अनि घर सकेर अनि घरको पाती खाएर म तल घर गएँ। घर गइसकेपछि यो घरमा झगडा भएछ। झगडा हुँदाखेरि घटना घटेछ। अनि हाम्रो यो तपाईँको यस्तो घटना भयो कि अब नभएको त्यो एकदम ठुलो घटना भयो। अनि हाम्रो पाठा कुखुरा काटेर अब हामी भोग पार्ने दिनमा मान्छेको नै भोग भयो। एकदम ठुलो घटना भयो, नभएको घटना भयो सर।
तपाईँ परिवारको के पर्नुहुन्छ सम्बन्ध नाता साइनोमा?
उहाँको म साग भट्टी छु। हजुर हजुर, घटना घट्नेको साग भट्टी छु,
भतिजो, साख्य भतिज भन्नाले महिला हुनुहुन्थ्यो जुन मृतक
मृत्यु घटनाको भटिज।
भतिज।
हजुर, उहाँ
अनि यस्तो निर्मम तरिकाले हत्या गरिएको समाचार बाहिरियो, त्यस पछाडि हामी यहाँ आयौँ होइन।
हजुर
त्यो घटना घट्दा तपाईँ बाहिर हुनुहुन्थ्यो है?
हजुर बाहिर थियौँ।
बाहिर हुनुहुन्थ्यो। त्यस पछाडि घटना घट्ने बित्तिकै तपाईँ आउनुभयो यहाँ।
हजुर हजुर,
कस्तो अवस्थामा फेला पार्नु भएको थियो लास?
कस्तो अवस्थामा उहाँको ठुलो प्राण चाहिँ गइसकेको थियो।
हजुर
म आउँदाखेरि हल्का मात्रै प्राण थियो, सास हल्का मात्रै थियो म आइपुग्दाखेरि।
हजुर।
कहिले देख्नुभयो तपाईँले त्यस्तो भएको?
हजुर,
कहिले देख्नुभयो? कहिले घटना घट्ने बित्तिकै देख्नुभयो कि आफू देख्नुभयो?
उहाँको घटना घटिसकेपछि, उहाँले घटना भइसकेपछि प्राण गइसकेको थियो। म आउँदाखेरि हल्का मात्रै प्राण थियो।
को को बस्नुहुन्थ्यो यो घरमा चाहिँ?
यो घरमा अब यहीँको पऱ्यो उहाँको बुहारी काइँली अनि भाइको सासू हुनुहुन्थ्यो यो घरमा।
ए, अनि त्यो घटना घट्ने बेलामा त्यो अरू परिवारहरूले बचाउने केही भएन रहेछ, के भएछ?
यस्तो भयो, अब अरू परिवारहरू उतापट्टि अब खाना बनाउने यताउता के खाना बनाउन उतापट्टि चुलातिर ध्यानमा हुनुहुन्थ्यो। अनि उहाँ यहाँ सुट झगडा भइराखेको रहेछ। अनि झुक्क्याएर पछिबाट आएर उहाँले हान्नुभएछ।
केले हान्नु भएछ त्यस्तो त्यो टाइम?
त्यस टाइम हानेको गैँती प्रयोग गर्नुभएछ उहाँले।
गैँती भनेपछि त्यो माटो खन्ने गैँती।
गैँती भने माटो खन्ने गैँती प्रयोग गर्नुभएछ।
अनि
कस्तो खालको थियो त्यो चोट?
चोट चाहिँ तपाईँको यस्तो
एकछिन पखमै त त्यो
कस्तो खालको थियो चोट त्यो महिलाको?
चोट तपाईँको यस्तो गरेर यहाँ कानदेखि नै चिरेर यहाँ भित्र पसेको हो चोट,
गैँतीको त्यो भाग,
भाग यति भित्र गएको, भित्रै कच्चै भित्र पसेको।
कच्चै भित्र पस्यो
अनि त्यो रगतहरू छ्यालभ्याल थियो कि के हो है भित्र कोठामा?
रगत त पाठा काटे जस्तो। हजुर, भित्र कोठामा।
हुन्छ नि एउटा यो घर बनाउँदाखेरि राँगा पाटा भोक हाल्ने भन्छन् होइन, तर उहाँले चाहिँ आफ्नै श्रीमतीलाई भोक हाले जस्तो भयो।
हजुर, आफ्नै श्रीमतीको भोग जस्तो भयो।
त्यहाँभन्दा पहिला उहाँहरू बिचको झैझगडा यताउता तपाईँहरूले थाहा पाउनु भएको थियो?
सामान्य झगडा भइरहेको थियो। हल्का अङ्कल पनि हल्का माइन्ड सही नभए जस्तो गर्नुहुन्थ्यो। कहिले एउटा कुरा बोल्दा एउटा बोल्ने, एउटा कुरा बोल्दा एउटा बोल्ने, उहाँको हल्का बराबर माइन्डले काम पनि गर्दैन थियो।
हजुर।
कहिले सचेत कहिले विमल जस्तो हुनुहुन्थ्यो।
ए, अनि त्यो साँझ तपाईँहरू पार्टी गर्नुभयो यही घरमा?
हजुर, यही घरमा
यही घरमा पार्टी गर्नुभयो। त्यो बेला तपाईँको अङ्कल कस्तो अवस्थामा हुनुहुन्थ्यो? अलिकति रक्सी खाएर मदिरा सेवन गर्नुभएको थियो कि थिएन?
हल्का मदिरा सेवन थियो। किनभने घर सक्दाखेरि हाम्रो पहिल्यैदेखि पुर्खादेखि चलेको घरमा हाम्रो ढुरीबाट तल झरेर अनि खाने बस्ने रमाइलो गर्ने चलन थियो हाम्रो।
हजुर।
त्यहाँदेखि घर घर जाने हुन्छ।
कसले भन्यो तपाईँलाई यहाँ यसरी हत्या भयो भनेर? कसले सूचना दियो तपाईँलाई?
यहीँदेखि मेरो बुहारी काइँलीले यस्तो यस्तो भयो दाइ छिटो आउनुहोस् भनेर म तलदेखि दौडेर आउँदाखेरि आन्टीको त्यस्तो घटना भइसकेको।
तपाईँ यहाँ आइसके पछाडिका कुराहरू तपाईँले भनिदिनु त, के के भयो त्यस पछाडि?
त्यसपछि अङ्कल भाग्नुभएको थियो। अनि अङ्कललाई हामीले नै अब यस्तो गरेर भाग्नु हुँदैन भनेर अङ्कललाई हामीले समातेर लिएर भित्र राख्यौँ।
कतिसम्म भाग्नु भएको
भागेर यता जानुभएको थियो, यताबाट आउँदै हुनुहुन्थ्यो, अनि यहीँ पक्रेर हामीले भित्र लगेर राखेको।
अनि
मैले श्रीमतीलाई यसरी हत्या गरेँ भनेर उहाँले आफै भन्नुभयो कि भएन?
आफै बयान दिनुभयो
के भन्नुहुन्थ्यो उहाँले, के भन्नुभएको थियो?
उहाँले, भन्नु हो मलाई यस्तो यस्तो भयो, पहिल्यैदेखि मलाई घरमा अब किसकिस झगडा भइरहेको थियो, हाम्रो घरमा राम्रो रञ्जक थिएन, यस्तो भयो भनेर भन्नुहुन्थ्यो उहाँले।
झै झगडा सामान्य चाहिँ लोग्ने स्वास्नीको झगडाले यत्रो ठुलो चाहिँ क्षति निम्त्यायो है,
क्षति?
हजुर हजुर।
आफ्नै श्रीमतीको ज्यान गयो। प्रहरीलाई सूचना कसले दियो?
प्रहरीलाई सूचना दियो हामीले। हाम्रो यहाँको गाउँको एकजना मान्छे हुनुहुन्छ, हाम्रो गाउँको अब ठुलो मान्छे हुनुहुन्छ, उहाँलाई हामीले सम्पर्क गऱ्यौँ, हाम्रो यस्तो भयो घरमा घटना भयो भनेर।
हजुर।
उहाँ आइसकेपछि ठुलो घटना हो, पुलिस बोलाउनु पर्छ भनेर उहाँले पुलिस बोलाउनु भयो।
पोस्टमार्टम रिपोर्ट आएको छैन है?
छैन,
छैन, अहिलेसम्म आएको छैन। प्रहरी चौकी तपाईँहरू पुग्नुभयो?
प्रहरी चौकी गएर बागलुङ गएर पनि हामी फर्केर आइसकेको।
अनि उहाँ चाहिँ कहाँ हुनुहुन्छ त्यो हत्या गर्ने तपाईँको अङ्कल?
अङ्कल बागलुङ गइसक्नुभयो प्रहरी चौकी।
बागलुङ गइसक्नु भएको छ, प्रहरीले अनुसन्धान गरिरहेछ हो।
हजुर हजुर।
यो खास के विषयमा झगडा हुन्थ्यो त्यो परिवारमा? श्रीमान श्रीमतीको विषय एउटा थियो होला नि, केही कारणले झगडा हुन्थ्यो होला नि।
अब अङ्कलको बराबर माइन्डले काम नगर्ने, अङ्कल आन्टी बोलेको अङ्कलले मन नपराउने, अनि आन्टी बोल्दाखेरि उहाँलाई कस्तो कस्तो उल्टो उल्टो सुनाइजाने, त्यस्तो कारणले उहाँको झगडा हुन्थ्यो।
महिला अथवा श्रीमती कति वर्षको उमेरको हुनुहुन्थ्यो?
उहाँको श्रीमती 58 कि 61को हुनुहुन्थ्यो।
कस्तो स्वभाव के हुनुहुन्थ्यो उहाँ श्रीमती जुन अलि मृत्यु भयो जसको, कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ चाहिँ,
हजुर। स्वभाव मतलब अब बानी बेहोरा त अब ठिकै थियो, अब घर बस्ने घर दुःख गर्ने होइन, हाम्रो अब गाउँघरको यस्तै हो, अब पशु पाल्ने, घाँस काट्ने, दाउरा गर्ने यस्तै गर्नुहुन्थ्यो।
कस्तो बानी बेहोराको हुनुहुन्थ्यो?
उहाँ घरको काम गरिराख्नुहुन्थ्यो।
भनेपछि आजसम्म यति धेरै दुःख गरेर एउटा सानो बुक्रो बनाउनु भएको थियो, मेहनत गरेर दिन रात खटेर आफू बस्ने ओत लाग्ने एउटा घर बनाउनु भएको थियो।
हजुर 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 हजुर।
अब बस्छु घर छाएर अब बस्ने बेला चाहिँ उहाँकै हत्या भयो है।
बस्ने बेलामा चाहिँ हत्या भयो। हजुर।
निकै नै यसप्रति तपाईँ निकै दुःख हुनुहुन्छ।
धेरै दुःखित छन् यसको बारेमा, धेरै दुःख लागेको छ सबैलाई, गाउँलाई दुःख छ धेरै यस बारेमा।
अनि उहाँको छोराछोरी कता हुनुहुन्छ, कति हुनुहुन्छ?
नहुने ठुलो घटना भयो। उहाँको छोराछोरी साइला छोरा काइला छोरा विदेश हुनुहुन्छ, अनि दुई भाइ इन्डिया हुनुहुन्छ। उहाँ पनि आमाको यस्तो ठुलो घटना घट्दाखेरि आउन नपाउने भयो। यो कोरोना भाइरसले गर्दाखेरि फ्लाइट रोकेको छ। इन्डियाबाट आउने पनि कान्छा छोरा आउने पनि इन्डियाबाट नि गाडी आउन गाडी मिलेको छैन। अनि म भज्जा उहाँको लागि म भज्जा बसिरहेको छु छोराहरू नआउनको कारणले।
अनि छोराहरूले फोन गर्नुभएको छ होला, के भन्नुहुन्छ यसो?
छोराहरूसँग फोन सम्पर्क भइरहेको छ। अब के गर्ने, हामी आउन सकेन, हामी अब फ्लाइट हुँदैन हाम्रो, जे गर्नु छ अब त्यहाँ हाम्रो दाइ भाइहरूले अब गर्ने, म आउँछु फ्लाइट खुलेपछि म आउँछु भन्दैछन् उहाँ भाइहरूले।
भनेपछि एकदमै दुःखद घटना घट्यो है।
धेरै ठुलो दुःखदको घटना भयो।
यस्ता घटनाहरू पहिला पहिला हुन्थ्यो कि हुन्थेन यो ठाउँमा?
हुँदैन त हाम्रो यता हाम्रो यस्तो घटना हुँदैन, अहिले पहिलोपटक यस्तो ठुलो घटना घटेको।
पहिलोपटक थाहा पाउनुभयो
भइरहँदा जुन तपाईँको आमा पर्नुहुन्छ, आन्टीको हत्या भयो, आन्टीको माइती परिवार चाहिँ के भनिरहेको छ?
हजुर हजुर हजुर।
यो गाउँमा आउनुभएको छ कि छैन? त्यो हत्या भइसकेपछि के भन्नुभयो?
आउनुभयो उहाँ आन्टीको हत्या हुँदा बित्तिकै अनि हामीले माइती बोलाउनु पर्यो, माइती बोलायौँ। अनि पुलिस चौकीले पनि भन्यो अब माइती नआउँदासम्म लास उठाउनु हुँदैन भनेर हामीले माइतीहरू उहाँको माइती मामाहरू बोलाएर उहाँ आउनुभयो र लास हामीले बुर्तिबाङ लगेको हो।
अनि माइती परिवारले घर परिवारलाई चाहिँ के भनेको छ अहिले?
अब माइती परिवारबाट अझै केही कुरा आएको छैन।
हजुर
अब जो घटना घट्ने थियो घट्यो, अब उहाँ घटना पार्ने मान्छे पनि जानुभयो।
हजुर।
अब यहाँ भन्नु नै अब के छ र, जो घटना हुनु थियो घटना गर्ने मान्छे ठाउँमा गइसक्यो। अब यहाँ कसलाई भन्नु छ र, अब छोराहरू छैन, अब बुहारीहरू अब छ छनलाई त अब बुहारीहरूदेखि लुकेर झुकाएर भनेर नै के गर्नु छ र,
भनेर पो के गर्ने?
अनि तपाईँहरूले प्रहरीले खबर गर्नभन्दा पहिला माइती परिवारलाई खबर त गर्नु भएन?
गरेन। प्रहरी आएपछि बल्ल माइतीले खबर गरेको।
कति टाढा हुनुहुन्छ माइती चाहिँ?
माइती तपाईँको यहाँदेखि 1 घन्टा लाग्छ,
ए,
पैदल हिँडेर।
पैदल हिँड्दा 1 घन्टा लाग्छ।
अनि घर परिवारमा उहाँ चाहिँ माइत गइराख्ने आउने गर्नुहुन्थ्यो कि कस्तो थियो?
हुन्न त, माइत जानु हुँदैन त।
ए
कहिलेकाहीँ हल्का फुल्का त तपाईँको अब दसैँ तिहार चाडपर्वहरू आउँछ नि, कुनै टाइम जानुहुन्थ्यो, अब जानै पर्यो भने तर पनि त्यति जानुहुन्न त।
हजुर। ए, भनेपछि माइतीसँग पनि उहाँको सम्बन्ध राम्रो थिएन र?
होइन, माइतीसँग सम्बन्ध चाहिँ राम्रै हो, माइतीसँग त्यस्तो केही थिएन।
हजुर हजुर।
उहाँको अब घरकै दुःख, अब घरकै उसले कारणले गर्दाखेरि उहाँ त्यति माइत जान पाउनुहुन्न त।
लछार पछार भएको होइन, एकदमै लडाइँ झगडा विषय नै भएको रहेछ कि त्यो दिन।
त्यस्तो होइन, त्यो दिन अजक्कबाट अब त्यस्तो घटना घटेको, कसैलाई थाहा नभएको घटना त्यस्तो घटेको। उहाँले अब बसिराख्यो, पहिला चाहिँ खचाङखुचुङ भइरहेको थियो, अनि उहाँले अब रिस उठिराखेको रहेछ। पहिला लतार पछार भएको थिएन, भनाभन मुखले चाहिँ भएको थियो उहाँ दुइटाको। अनि उहाँले अब पछि भएको होइन, भनाभन भएको लचार पछार हात हालहाल थिएन,
त्यो दिन नै लछार पछार मतलब भनाभन भयो, यसै बसिरहेको बेला पछाडि आएर
बसिरहेको बेलामा आएर उहाँले हान्नुभयो।
मार्ने नियतले नै हत्या गर्छु भन्ने नियतले नै हत्या गरेको हो कि कसो होला?
अब त्यो चाहिँ खै
मतलब अब झुकेर हाने यस्तो गर्छु भनेर।
अब अथवा उहाँले अब डराउन दिन्छु, अब डर देखाउँछु भन्नुभयो कि अथवा मार्छु नै भन्नुभयो, त्यो चाहिँ अब थाहा भएन है हामीलाई।
पछि के भन्नुभयो त्यो श्रीमती मरिसके पछाडि के भन्नुभयो त? यहाँ त सँगै हुनुहुन्छ।
उहाँले श्रीमती मरिसकेपछि हामीले सोद्धाखेरि खै मलाई थाहा छैन भन्नुहुन्थ्यो, मलाई थाहा पाएन भन्नुहुन्थ्यो।
अनि पछि रुनुभयो उहाँले?
रुनु त टेन्सन गरिराख्नु भएको थियो है, टेन्सन त अब यति टेन्सन त्यस्तो भयो उहाँको, अब बराबर माइन्डले पनि अब नगर्दाखेरि अब त्यस्तो अब माइन्ड अब घुम्दाखेरि त उहाँले त्यस्तो गर्नुभयो होला। पछि उहाँको फेरि होसमा आउँदाखेरि टेन्सन चाहिँ बढी नै गर्नुभएको थियो।
किन र उहाँले त्यो बेला तपाईँहरूले पार्टी खायो भन्नुभयो, त्यति बेला धेरै मादक पदार्थ सेवन गर्नुभएको थियो उहाँले?
होइन, थिएन त्यति, ठिक हल्का मात्रै थियो होइन त्यति।
उहाँ
अब त्यस्तो गरेर होइन, अब पार्टी भन्नाले नि तपाईँको माथिबाट झरेर हाम्रो अब सगुन पाठ होइन रोटी बनाइन्छ, अनि माथिबाट झरेर भित्र झरेर अब बस्ने अनि कुखुरा काट्ने चलन हुन्छ हाम्रो माथि। अब कुखुरा काटेर झरेर त्यो कुखुरा सबै त्यो काम गर्ने भरिले त्यो कुखुरा खाएर हामी भात खाएर बिदाबादी हुने, अनि आफ्नो काम गरेको पैसा लिएर हामी जाने हुन्छ, चलन हुन्छ।
अनि गाउँमा तपाईँले कहिलेकाहीँ उहाँहरू झगडा गरेको र गाउँले थाहा पाएर छुट्याएको कुनै घटना छ?
मिलाएको
उहाँ दुईजना बिच उहाँको सामान्य झगडा भइरहेको थियो, गाउँमा पनि थाहा थियो।
हजुर, छुट्याउनु भएको थियो तपाईँले कहिलेकाहीँ झगडा हुँदा?
मैले छुट्याएको हो, मैले छुट्याउँथेँ, अङ्कल आन्टी यस्तो गर्नु हुँदैन, झगडा गर्नु हुँदैन भनेर मैले कहीँचोटि भनिरहेको थिएँ। झगडा उहाँको सामान्य झगडा भइरहेको थियो घर।
के गर्नुहुन्थ्यो अङ्कलले चाहिँ?
अङ्कलले यस्तै घरको काममा अब मिस्त्री भन्दा नि घर बनाउने यताउता घर, अब खेतीपाती, अब किसान काम गर्ने, हाम्रो पहाड क्षेत्रमा यस्तै हो, किसान काम गर्ने होइन, खेतीपाती गर्ने।
मिस्त्री नै हो भन्नाले घर बनाउने लेबरको काम गर्नुहुन्थ्यो। अनि मृतक आन्टीले चाहिँ
आन्टी घरको दुःख गर्ने अनि डिङ्गा बाछा घाँस दाउरा गर्ने घरको काम गर्नुहुन्थ्यो।
कतिको आर्थिक स्थिति भनौँ न, आर्थिक उसमा चाहिँ पैसाको हिसाबले परिवार गरिब हो कि अलिकति सम्पन्न हो?
हजुर, गरिबी परिवार हो, गरिबी परिवार हो।
हो है।
यो घर कसरी बनाउनु भयो उहाँले? पैसा कसले कमाएर घर बनायो?
पैसा त अब
आन्टीले नै दुःख गरेर मेलापात गरेर घर बनाउनु भयो कि कसरी बनाउनु?
भाइले बनाएको, उहाँको छोराले, उहाँको।
हस्, धन्यवाद।
हस्, धन्यवाद कुराकानीको लागि।